यो सुन्दर हरैचा नगरपालिका भित्र रहेको जुन एउटा मन्दिर हो, यो नागदेवी मन्दिर सलकपुरमा रहेको छ। यो नागदेवी मन्दिर, यहाँ नाग देख्न सक्नुहुन्छ।
निहुरेर आऊ, निहुरेर आऊ, निहुरेर हेरेर, निहुरेर उँधो हेरेर आउने, उँधो हेरेर आउने।
सामुदायिक यहाँ नागदेवी सामुदायिक भवन लेखेको छ। नागदेवी सामुदायिक भवन लेखेको छ यहाँ। यो रमाइलो ठाउँ छ। यहाँ देख्न सक्नुहुन्छ स्वर्गीय मेहरमान कटुवाल तथा मनमाया कटुवालको स्मृतिमा निर्माण गरिएको नागदेवी सामुदायिक भवन निर्माणकर्ता छोरा मदन कटुवाल, बुहारी चन्द्रमाया कटुवाल, नाति लक्ष्मण कटुवाल, सुन्दर हरैचा वडा नम्बर 9 मा रहेको नागदेवी मन्दिर देख्न सक्नुहुन्छ। यहाँ अस्ति नाग निस्किएको थियो नि, थाहा छ तपाईँहरूलाई?
हजुर, यहाँ अस्ति नागपञ्चमीमा निस्केका थिए अरे नागहरू यहाँ भन्दै थिए।
हजुरहरूको घर
हाम्रो हजुर यहीँ छेउमै छ।
सुन्दर हरैचा नै हो?
हामीहरूको यो सुन्दर हरैचा नै।
ए, यहाँ नाग देखाएको पनि थियो नि, नाग चाहिँ कहाँ रहेछ यो?
त्यहाँ अस्ति नागपञ्चमीका दिन कहाँबाट ल्याएका हुन् देखाउनलाई।
कहाँ निक्लियो, कहाँनिर निक्लियो अरे?
ए, सर्पै सर्प थियो नि यहाँ नाग।
ए ल्याएका
हजुर, यस्तो सिसाको बाक्सा जस्तो बनाएर बाहिरबाट
हो निर्मला।
ए, त्यही त, सर्पै सर्प थियो।
ल्याएको छु।
अनि भनेपछि यहाँ भजन मण्डल पनि हुन्छ नि यहाँ बेलुका बेलुका, के हुँदैन?
सर्प त्यो बाहिरबाट ल्याएको। बेलुका होइन, आज दिउँसै थियो।
दिउँसै।
आज दिउँसो थियो, अरू बेला बेलुका बेलुका हुन्छ हुँदैन?
बेलुका हुँदैन यहाँ।
बेलुका हुँदैन? ए,
बेलुका हुँदैन भन्दा पनि खोइ दुई ग्रुप चाहिँ हुनुहुन्छ, कतिखेर गर्नुहुन्छ, एक ग्रुपले चाहिँ अहिले गर्नुभयो।
यो जुन दिउँसो दिउँसो गरिन्छ यहाँ नागदेवी मन्दिरमा भनेपछि दैनिक दिउँसो हुन्छ कि आज व्रत भएर सोमबार?
सोमबार
सोमबार।
ए, सोमबार सोमबार।
सोमबार
यो साउनमा मात्र हुन्छ?
यो अहिले चाहिँ
साउनमा पनि हुन्छ। हामी चाहिँ अलिक परतिर हो क्या हाम्रो घर।
ए,
अनि यहाँ हुन्छ, हुन चाहिँ हप्तै पछि हुन्छ। कुन बार छ, एकादशी छ कि
भनेपछि हजुरहरूको वडा नम्बर 9 हो नि होइन?
हाम्रो वडा नम्बर 9।
सुन्दर हरैचा वडा नम्बर 9 भनेपछि यहाँ यो जुन भवन छ, यो भवनको उतापट्टि सबै 9 पऱ्यो है?
हजुर,
यो रोडदेखि मासतिर?
यो रोड, यो बाटो छ नि, यो बाटोदेखि यो साइड पूर्व चाहिँ 9 पर्यो, उता फेरि 8 पर्छ।
ए, उता रोडदेखि उता 8 पऱ्यो।
यतापट्टि चाहिँ
हजुर,
ए, भनेपछि आज हजुरहरूको सोमबार व्रत।
हाम्रो व्रत थियो। अनि हाम्रो अलिकति यहाँ कार्यक्रम थियो, एउटा पूजा थियो।
ए, हजुर।
पूजा लागेको थियो।
हामीले गत वर्ष चाहिँ एकजना हाम्रो ज्वाइँ बित्नु भएको थियो र हामीले यहीँ काम गरेका थियौँ।
यो जुन यो व्रत बस्नुभयो तपाईँहरूले आजको लागि, भगवान्को लागि होइन, त्यसको लागि तपाईँहरूलाई शुभकामना। जुन अहिले यो भइरहेको छ, अहिले संसदले जुन पारित गर्ने भन्ने कुरो भइरहेछ, सायद पारित गर्यो पनि होला। श्रीमानले दुईटा श्रीमती ल्याउने भन्ने कुरो भएको छ होइन? के यसमा तपाईँहरूलाई चाहिँ यसको चाहिँ खासै यो ठिक होला जस्तो चाहिँ लागेन मलाई चाहिँ होइन? अब एउटा श्रीमतीलाई पाल्न सकेका छैनन्, एउटा बुढा र बुढी त झगडा भइरहेछ भनेपछि एउटा थाप्लोमा दुईवटा थाप्लो राख्दा अप्ठ्यारो होला। यसमा तपाईँहरूलाई के राम्रो हो कि नराम्रो हो यो?
हामी त सोह्रै नराम्रो भनिहाल्छौँ नि।
नराम्रो नि यो त, सोच्दै पनि अब एउटालाई त व्यवहारमा आफ्नो सोचितले पाल्न सक्दैन भने अर्को थपेर के गर्नु गर्नु त?
अब त्यो राज्यले लागू गरायो भने राज्यले पाल्छ भन्ने
हो,
पाल्नु
जिम्मा दिन्छु म चाहिँ, होइन?
राज्यले पाल्छ भने श्रीमानलाई राज्यलाई जिम्मा दिनुहुन्छ।
दिनु पर्यो नि त।
जिम्मा दिने।
अब अर्की ज्वाइँ ल्याएर जान्छ भने त यहाँनिर हाम्रो के अस्तित्व भयो त?
हो, यो त विकृति नै हो नि।
भएछ र छैन त्यो विकृति हो। त्यसका साथसाथै अब माथिबाट हामीलाई के भन्नु पर्यो त भन्दाखेरि अब हामीलाई पनि बुढो मन परेन भने त्यहीँ ल्याएर बस्न पाउनु पर्यो नि त, हो कि होइन?
हो, हामी हो, हजुरहरूले पनि जस्तै नारीलाई पनि त बिचरा आफ्नो अनुसार जडिया बुढा पऱ्यो भने होइन, दिनकै मात्दै कटुमुद्दै बाटोमा सुत्छ भने त्यो बुढोलाई चेन्ज गरेर अर्को श्रीमान ल्याउनु पाउनु पऱ्यो नि।
पाउनु पर्यो हो।
हो
अर्को श्रीमान ल्याएर हामी पनि त्यसै गरी बस्न पाउनु पर्यो।
हो
श्रीमानले चाहिँ दुईटी लिएर बस्न पाउँछ भने हामीले पनि दुईटा ल्याएर बस्न पाइयोस्
पाइयो।
हो।
भन्ने।
हो, त्यो यसको बारेमा काठमाडौँमा महिला आन्दोलन भइरहेछ, महिलाहरूले तपाईँको अनसन गरिरहेछन्।
के अरे भन्ने भनाइ हाम्रो यही छ।
काठमाडौँको जुन एरियामा महिलाहरूले यो हुनु हुँदैन भनेर विरोध गरिरहेछन्। तर अहिले काङ्ग्रेस र एमाले सरकारमा छ, यिनीहरूले चाहिँ यसो गरौँ भनेर अनि एउटाले अनिवार्य तिनवटा बच्चा पाउनुपर्छ भन्ने कुरो भइरहेछ। अहिले एउटा बच्चालाई त पढाउन सकिएको छैन, यो अवस्थामा तिनवटा पाउने अनि दुई दुईवटा बुढी बिहा गर्ने भन्ने कुरो गरिरहेछन्। यसमा तपाईँहरूको विरोध छ नि त्यसो भए?
हाम्रो कुरो त्यसमा त विरोध त हो त, त्यो त
बरु दुईटी ल्याउनेमा विरोध, तिनवटा बच्चा बच्ची हुनेमा चाहिँ बरु सहमत, त्यसमा चाहिँ जाने हामी। दुईटी ल्याउने चाहिँ पुरै
माथि नजाने।
ए हस् हस्, तपाईँहरूको विचार बुझेँ, हस्, धन्यवाद, हस्।
विरोध है।